सामुदायिक विद्यालयतर्फ नेपालमै पहिलो, देशकै उत्कृष्ट सामुदायिक विद्यालय, 8000 भन्दा बढी विद्यार्थी भएको सामुदायिक विद्यालय। देशभरिकै विद्यालयमा सबैभन्दा बढी विद्यार्थी भएर पनि उत्कृष्ट नतिजा निकाल्न सफल विद्यालय बुटवल उपमहानगरपालिका वडा नम्बर 10 मा अवस्थित कालिका मानव ज्ञान मावि। यति बेला बिहानको 10 बज्न 5 मिनट बाँकी छ, अर्थात् 9 बजेर 55 मिनट गएको छ। पिटी शिक्षक हरिश ओलीले सबै विद्यार्थीहरूलाई आफ्नो कक्षा कोठाभित्र जानु भनेर निर्देशन दिइरहनु भएको छ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईँको हाजिरीको घन्टी लागिसकेको छ, सबै कक्षा कोठामा जानु होला।
अब विद्यार्थीहरू सबै आफ्नो कक्षा कोठामा जान्छन् र आफ्नो कक्षा शिक्षकसँग हाजिरी गर्छन्। त्यसपछि 10 बजे स्कुलमा अर्को घन्टी बज्छ। त्यो घन्टी बजेसँगै यो नेपाली सिरुचाली भन्ने गीतको म्युजिक बज्न सुरु गर्छ।
अनि म्युजिक बज्छ, म्युजिकको तालमा अनुशासित ढङ्गले, अनुशासित तरिकाले कक्षा कोठाबाट एसेम्ब्लीमा सहभागी गराइदिन हुनमा हार्दिक सूचित गर्दछु विद्यार्थी भाइ बहिनीहरू।
त्यो म्युजिकको तालमा विद्यार्थीहरू आफ्नो कक्षा कोठाबाट पुनः बाहिर निस्कन्छन् र लाइनमा बस्छन्।
क्लास शिक्षकज्यूहरू ट्र्याक सुटको ज्याकेट लगाएर आउनु भएको छ। ज्याकेट भनेको मङ्गलबार र शुक्रबार हो। क्लास शिक्षकज्यूहरू भाइ बहिनीहरूले मङ्गलबार र शुक्रबार लाउने ज्याकेट लगाइराख्नु भएको छ। जुन ड्रेस भनिएको छ, जुन दिन त्यो ड्रेस लगाएर आउनु होला भाइ बहिनीहरू।
विद्यालयका प्रधानाध्यापक दिनेश थापाले पनि विद्यार्थीहरूलाई निहालिरहनु भएको छ। त्यस्तै अन्य शिक्षकहरूले पनि विद्यार्थीहरूको लाइन मिलाइरहनु भएको छ।
विद्यार्थी भाइ बहिनीहरू, एउटा जन्म दिने आमा बुवा, कक्षा शिक्षकज्यूहरू तपाईँको अगाडि हुनुहुन्छ। हामी उहाँहरूलाई, शिक्षक साथीहरूलाई सम्मान गर्छौँ अनि हाम्रो पहिलो सिकाइ एसेम्ब्ली सुरु गर्छौँ।
त्यसपछि 4200 विद्यार्थीहरू एसेम्ब्ली गर्न सुरु गर्छन्, पिटी खेल्छन्, फिजिकल एक्सर्साइज गर्छन्, त्यस्तै राष्ट्रिय गीत गाउँछन्।
One clap, two clap, clap. Hands side, hands down. म्युजिकले मान्छेलाई उत्साहित बनाइदिन्छ, ऊर्जाशील बनाइदिन्छ। ऊर्जाशील भएर बच्चा कक्षा कोठामा जाँदाखेरि त्यसको दिनभरिको चाहिँ दिनचर्या राम्रो जाने रहेछ भनेर हामीले एनालाइसिस गरेका छौँ। पिटी भनेको बच्चालाई शारीरिक मानसिक रूपमा पढ्नको निम्ति तयार पार्नको निम्ति हामीले पिटीको अवधारणा लिएका छौँ, पिटी खेलाइरहेका छौँ। यहाँनिर ग्याप भयो, अलि सर्नुहोस् उता। कुन कसको स्कुल होइन? स्याबास, हाम्रो स्कुल, हाम्रो स्कुल, हाम्रो स्कुल। विद्यार्थी भाइ बहिनीहरू, एउटा जन्म दिने आमा बुवा, कक्षा शिक्षकज्यूहरू तपाईँको अगाडि हुनुहुन्छ। हामी उहाँहरूलाई, शिक्षक साथीहरूलाई सम्मान गर्छौँ अनि हाम्रो पहिलो सिकाइ एसेम्ब्ली सुरु गर्छौँ। 1 2 3, very good. Hands up. One clap, two clap, clap. Hands side, hands down. Attention. कसको स्कुल होइन? स्याबास, हाम्रो स्कुल, हाम्रो स्कुल, हाम्रो स्कुल। हात जोड्नुहोस् सबैले। हामी बिहानको पहिलो सिकाइ सिक्नुभन्दा अगाडि हामी आफ्ना गुरुहरूलाई हामी सम्मान गर्छौँ अनि एसेम्ब्ली सुरु गर्छौँ। 1 2 3 Okay. PT number 1. PT number? Okay. 1. सिधा गर्नु सबैले। 1 2 3 4 5 6 7 8. Clear? Clear? Once more. 1. पहिला मलाई गर्न दिनुस्। 1 2 3 4 5 6 7 up. PT number 2. 1 2 3 4. Once more. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 up. Shabash. PT number 3. 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 up. PT number, PT number. Okay. 1. Sida, very good. 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 up. PT number. Okay. Left खुट्टालाई सार्ने। 1 2 3 4। यो त पहिला पनि थियो हैन र? ओके, 5 कन्टिन्यू यही हो। अब 6 मा ताली लेफ्टतिर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 up. 11। आज छवटा मात्रै सिक्छौँ। कसको स्कुल? म्युजिक अप। हामी तयार छौँ। हामी ओके, PT music start. ताली। 1 2 3। ताली बजाउनुहोस्। Very good. All student.
नमस्कार, मेरो नाम हरि सोली हो। म कालिका मानव विज्ञान माविको खेलकुद प्रशिक्षक, पिटी प्रशिक्षक, डिसिप्लिन मोटिभेटरको रूपमा काम गरिरहेको छु विगत 5 वर्षदेखि। पिटी भनेको बच्चालाई शारीरिक मानसिक रूपमा पढ्नको निम्ति तयार पार्नको निम्ति हामीले पिटीको अवधारणा लिएका छौँ, पिटी खेलाइरहेका छौँ। पहिला पहिला पिटी पनि खेलिन्थ्यो तर ड्रमको चाहिँ धुनमा खेलिन्थ्यो। अहिले हामीले त्यो ड्रममा चाहिँ म्युजिकको चाहिँ निर्माण गरेका छौँ। म्युजिकले मान्छेलाई उत्साहित बनाइदिन्छ, ऊर्जाशील बनाइदिन्छ। ऊर्जाशील भएर बच्चा कक्षा कोठामा जाँदाखेरि त्यसको दिनभरिको चाहिँ दिनचर्या राम्रो जाने रहेछ भनेर हामीले एनालाइसिस गरेका छौँ। हामी 9:50मा हाम्रो पहिलो घन्टी लाग्छ अनि 9:55मा भाइ बहिनीहरू कक्षा कोठामा जानुहुन्छ। 9:55मा हाम्रो चाहिँ क्लास शिक्षकज्यूहरू गएर चाहिँ हाजिरी लाउनुहुन्छ अनि 10 बजे 5 मिनटको डिफ्रेन्समा क्लास शिक्षकज्यूहरूले बच्चाहरूलाई संस्कार सिकाउनुहुन्छ, अनुशासन सिकाउनुहुन्छ र हजारौँको बिचमा गएर कसरी चाहिँ हामी अनुशासनमा बस्न सक्छौँ भनेर उहाँहरूलाई चाहिँ त्यो सम्बन्धी चाहिँ क्लास दिनुहुन्छ। अनि 10 बजे अर्को घन्टी बज्छ। म्युजिकको तालमा बच्चाहरू चाहिँ लाइनमा आउनुहुन्छ अनि 15 मिनटमा एसेम्ब्ली गर्नुहुन्छ, पिटी खेल्नुहुन्छ, फिजिकल एक्सर्साइज गर्नुहुन्छ, राष्ट्रिय गान गाउनुहुन्छ, स्पिच गर्नुहुन्छ। अनि हाम्रो 9-10 बजे हाम्रो मलाई लाग्छ हाराहारी 4200 विद्यार्थी लाइनमा आएर चाहिँ 15 मिनटमा एसेम्ब्ली हामीले सक्छौँ। त्यसले के देखाउँछ भन्दाखेरि जहाँ सिस्टम हुन्छ, जहाँ अनुशासन हुन्छ, त्यति विद्यार्थीलाई लाइनमा लिएर चाहिँ एउटा चाहिँ लाइनमा लिएर चाहिँ हामी 15 मिनटमै त्यो क्रियाकलाप सक्न सक्छौँ भने यो उदाहरणीय काम हामीले गरेका छौँ। यसले के जनाउँछ भन्दाखेरि सबैभन्दा ठुलो कुरा सिस्टम रहेछ, सबैभन्दा ठुलो कुरा स्कुललाई राम्रो बनाउनको निम्ति युनिटी रहेछ। युनिटी नै जहाँ वेल कोअर्डिनेसन हुन्छ त्यो स्कुल अटोमेटिक राम्रो हुन्छ। विद्यार्थीमा शिक्षकमा जहाँ कोअर्डिनेसन हुन्छ, कोअर्डिनेसन रूपमा कोअर्डिनेसनको पार्टबाट काम गरिन्छ, त्यहाँ चाहिँ त्यो स्कुल चाहिँ नेपालको चाहिँ नम्बर 1मा चाहिँ हुने रहेछ भनेर हामीले उदाहरण दिएका छौँ। त्यही भएर यसले पिटीले के जनाउँछ भन्दाखेरि एउटा कोअर्डिनेसनको पार्ट पनि गर्यो, एउटा अनुशासनको पार्ट पनि गर्यो, एउटा संस्कारको पार्ट पनि गर्यो। यी बच्चाहरूलाई यी कुराहरू हामीले बच्चालाई सिकायौँ भने त्यसको आइपर्ने जीवनमा सबै समस्याहरू समाधान गर्न सक्छ भनेर हामीले अनुभूति गरेका छौँ। किन भन्दाखेरि अनुशासन, संस्कार, फिजिकल फिट र मेन्टली फिट भनेको सबैमा चाहिन्छ। त्यही भएर हामी 10 क्लाससम्मका विद्यार्थीलाई हामीले प्रत्येक दिन गर्छौँ अनि 11, 12को हप्तामा हामी 2 दिन चाहिँ एसेम्ब्ली गर्छौँ। किन भन्दाखेरि 6 बजे उहाँहरू आउनुहुन्छ, हामी फर्स्ट पिरियड पढेर 15 मिनट हामी एसेम्ब्ली गर्छौँ। किन भन्दा संस्कार भनेको त्यो 10सम्म मात्रै होइन, 11, 12लाई पनि चाहिन्छ। यसले मेन भनेको नै संस्कार, अनुशासन र सिस्टम सिकाउँछ। त्यही भएर हामी 11, 12लाई पनि गराउँछौँ।
आज कति थिए पिटीमा सहभागी विद्यार्थी?
4200को हाराहारीमा हाम्रो विद्यार्थीहरू सहभागी थिए।
कलेजको?
कलेजको हाम्रो बिहान लाग्छ, कलेजमा हाम्रो 3200 विद्यार्थी छ बिहान।
कलेज 3200 र यसको 4200 विद्यार्थी।
हजुर, त्यसरी चाहिँ हामी गर्छौँ, दुई पार्टमा गर्छौँ। किन भन्दा स्कुलै हाम्रो दुई पार्टमा लाग्छ। त्यसरी चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। सबैभन्दा ठुलो कुरा नै स्कुललाई राम्रो बनाउनको निम्ति मैले यहीँबाट चाहिँ भन्छु, सकारात्मक सोचको विकास र एक आपसमा वेल कोअर्डिनेसन र नकारात्मक हामीले कहिल्यै पनि सोच्न हुन्न। किन नकारात्मक सोच्दै गर्दाखेरि हामीलाई नै बेफाइदा हुन्छ। त्यही भएर सकारात्मक सोचको विकास गरौँ। सकारात्मक सोच्यो भने असफलताको बिन्दुमा कहिल्यै पनि पुगिँदैन भनेर मैले चाहिँ सम्पूर्ण शिक्षक साथीहरूलाई यो अनुरोध गर्छु, सकारात्मक सोचको विकास गरौँ। धन्यवाद, नमस्कार।